भावना अनुसार मुकुन्द घिमिरेजी, म, कृष्ण कणेलजी, भाग्यजी लगायत हाम्रो सारा टिम र तपाईँहरू पनि त्यहाँ कुनै न कुनै रूपमा संलग्न हुनुहुन्छ, सारा मिडियाकर्मी साथीहरू। र तपाईँ हाम्रो सबै होस्टेमा हैँसे केमा भयो भने राष्ट्रियता बलियो हुनुपर्छ, मानवता सर्वोपरि हो। एउटा तामाङ भाइले, ग्याल्जेन दोर्जे तामाङले जसरी राष्ट्रिय झन्डा जलाएको छ, टोपीलाई काचाकिचिक पारेको छ, म भन्न चाहन्छु यो असह्य छ। गोपाल योन्जन कुन समुदायको हुनुहुन्थ्यो? तामाङ हुनुहुन्थ्यो। उहाँले गाएको गीत तपाईँले सुन्नुभएको छ, बगेको छ पहरामा बगे, के हो यो गीत तपाईँलाई याद छ? बगेको छ पहरामा यो
बगेको छ पहरामा यो छाती मेरो भन्नु न रित्ते।
होइन,
बगेको।
झुक्दै नझुक्ने नेपालीको छोरो।
गाना नगाउन, गीत किन गाइरहेछ?
ल म भन्छु है, म गीत सङ्गीतमा साह्रै कमजोर छु, तैपनि मैले एउटा पंक्ति सम्झिन चाहन्छु। म झुक्दैन झुक्ने नेपालको छोरो। यो कसले गायो? गोपाल योन्जनले गाउनुभयो। त्यसै गरी तपाईँलाई थाहा छ, मेरो टोपी कैलाशको शिर जस्तो, मेरो टोपी कैलाशको शिर जस्तो, यो कसले गायो? तिनी गोपाल योन्जन। राष्ट्रिय गीतमा कसले सङ्गीत भर्यो? अमर गुरुङज्यूले। राष्ट्रिय गीत कसले लेख्नुभयो? सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्ने गीत कसले लेख्यो? व्याकुल माइलाजी, जो राई समुदायमा, किराँत समुदायमा पैदा हुनुभयो। राजेश पायल राई हेर्नुहोस्, धीरज राईजी हेर्नुहोस्, बुद्ध वाज बर्निङ नेपाल भन्ने ग्लोबल क्याम्पेनिङ सुरु गर्नुभएको छ। म भन्न चाहन्छु, मङ्गोलियनको नाम बेचेर यहाँका आदिवासी जनजाति सबै समुदायलाई लक्षित गरेर जसरी अहिले नामको बदनाम गरिएको छ, त्यो दोर्जे भाइलाई भन्न चाहन्छु, तुरुन्तै नेपालको राष्ट्रिय झन्डा छोएर माफी माग्नुपर्छ। नेपाली जनता सामु तपाईँले राष्ट्रिय झन्डालाई यसरी ढोग्नुपर्छ र नेपालको राष्ट्रियता विरुद्ध जुन ढङ्गले खबरदारी भएको छ, जुन ढङ्गले तपाईँले एउटा बगावत गर्नुभएको छ, हामी नेपालीहरूको रगत उम्लिएको छ। तपाईँले राखेको स्ट्याटसमा हेर्नुहोस्, सबैभन्दा बढी कमेन्ट कसले गरेको छ, तपाईँलाई सबैभन्दा बढी गाली कसले गरेको छ भने तपाईँले भनेको मङ्गोल समुदायले। अब फलाना जात चाहिँ शोषकले, फलाना सामन्ती, फलाना यस्तो, ढिस्काना उस्तो, तिलाना उस्तो भनेर हुन्छ। त्यसकारण हो, हिसीलाई हामी नेवार कुलमा जन्मिन्, ब्राह्मणसँग बिहा गरिन्, तर उनले यो देश खारेज गर्नुपर्छ भनेर भनिन्। यसलाई हामी विशेष आपत्ति प्रकट गर्दै एक्सट्रिमली कन्डेम गर्न चाहन्छौँ। डाक्टर बाबुराम भट्टराईका पनि चिन्तन हामीलाई थाहा छ, the Clash of Civilization and Remaking of World Order, जसलाई स्यामुअल पी हन्टिङटनले लेखे, त्यो घोकेर जाति जाति, धर्म धर्म, भाषा भाषा, संस्कृति भेषमा लडाइँ मचाउने सन् 1994 को रुवान्डा जस्तो यो देशलाई बनाउने प्रतिक्रियावादी दक्षिणपन्थी सपना कसैले नदेखे हुन्छ। नेपाल जिन्दाबाद, राष्ट्रिय झन्डा जिन्दाबाद।
अनि पपुलर हुनको लागि बनाएको रे नि त त्यो त, भाइरल हुन, भिडियो भाइरल हुनको लागि।
के पपुलर? कस्तो पपुलर? त्यसरी पपुलर हुन पाइन्छ? नेपालको झन्डा जलाएर पपुलर हुने यो सोह्रै आना घटिया कुरा हो। झन्डालाई महान ठान्नुहोस्, ढोग्नुहोस्। झन्डा भनेको प्राणभन्दा प्यारो हो। झन्डा र डन्डाको इज्जत गर्नुहोस्। तपाईँलाई नेपाल आमाले जन्माइन् यो देश। हुन त तपाईँले बडो हास्यास्पद कुरा पनि गर्नुभएछ त्यहाँ। तपाईँले के भन्नुभएछ भने अरूलाई राष्ट्रघाती भनेर अरूलाई एउटै हाँडीमा राखेर भुट्ने, एउटै ढिकीमा राखेर कुट्ने चेष्टा गर्नुभयो। पाइन्टभित्र छिरेका चोर कमिलाहरूले कुठाउमा कुटुक्क टोके, हामीलाई पीडा छ, तर तिनीहरूलाई कसरी तहलाउनु पर्छ त्यो कुरा पनि हामीलाई थाहा छ। खबरदार देशद्रोहीहरू, नेपालको झन्डालाई फेरि पनि आँखा चम्काएर हेर्ने होइन, हात लम्काएर तिमीहरूले झन्डालाई ढोग, तर त्यसलाई च्याचुत पार्ने, जलाउने प्रयत्न गर्यो भने त्यो हातमा फतफती किरा पर्नेछन् र तिमीहरूलाई 10 पुस्तासम्म, म स्पिरिचुअलिजममा विश्वास राख्दिनँ, 10 पुस्तासम्म तिमीहरू नर्क खस्नेछौ।
के गर्नुहुन्छ त अब तपाईँले?
म राज्य होइन, म यदि राज्यको दण्डाधिकारी हुन्थे, पदाधिकारी हुन्थे भने मैले अहिले के सजाय दिन्थेँ त्यस बेला भन्थेँ। अहिले म त्यो पोजिसनमा छैन, तर खबरदारी गर्छु। म यो भन्न चाहन्छु, नेपालको प्रचलित ऐन नियम कानुन अनुसार कडाभन्दा कडा कारवाही गर्नुपर्छ। अहिले बाबुराम तामाङजीले पनि बोल्नुभयो, हामी सबैले आवाज बुलन्द गर्छौँ, खबरदारी गर्छौँ, हामी छोड्दैनौँ र तिनलाई कानुनको दायरामा ल्याएर कडाभन्दा कडा सजाय दिनुको कुनै विकल्प छैन।
कति कडा त? कडा भनेको चाहिँ 3 वर्ष कैद वा 30,000 रुपियाँ जरिवाना रहेछ त।
त्यो पनि कैद नै हो, त्यो पनि सजाय हो। राज्यद्रोह गरेको सरहको अपराध छ त्यो, चान्चुने कुरा हो। राष्ट्रिय झन्डा जलाउने, राष्ट्रिय झन्डा कच्याक कुचुक पार्ने टोपीमाथि द्रोह गर्ने, म त ढाका टोपी लगाएर हिँड्ने भयो अब पुगिसकेँ, किनभने यो झन्डा र टोपीको इज्जत जसले गर्दैन, हामी धोती वा दौरा सुरुवाललाई उस्तै मान्यता दिन्छौँ। नेपाली राष्ट्रियताको प्रतीक टोपीलाई अपमान गर्ने, झन्डालाई अपमान गर्ने अपराधी हुन्, तिनलाई कसैले सात खत माफी दिनु हुँदैन। हो, सबै जाति, सबै भाषा, सबै लिङ्ग, सबै वर्ण एक ठाउँमा आउनुपर्छ। पृथ्वीनारायण शाहलाई युनिफायर किङको रूपमा कसले अप्रिसिएट गरेको छैन, कसले बगावत गर्यो? म तपाईँलाई भन्न चाहन्छु, जसरी अलेक्जेन्डर the ग्रेटलाई मानिएको छ, जसरी रानी क्याथरिनालाई लेनिनले पनि सम्मान गरेका थिए, त्यसै गरी युनिफायर किङको रूपमा हो राजा महाराजाहरूले सामन्ती भूमिका निर्वाह गरे, देशलाई तबाह गरे, त्यसकारण राजतन्त्र गयो, गणतन्त्र आयो। यो गणतन्त्रले सबै जाति, धर्म, भाषा, लिङ्ग, वर्ण सबैलाई समेट्ने कोसिस गरेको छ, समावेशी प्रजातन्त्रको अभ्यास भएको छ। र हामीले बरु बाहुन क्षेत्रीयहरूले मिटर ब्याज तिरेसर, तपाईँलाई थाहा छ, यो क्षतिपूर्ति तिरिरहेका छौँ। र म भन्न चाहन्छु, यो देशमा सबैभन्दा सच्चा राष्ट्रवादी कोही छ भने मङ्गोलियन समुदायको, उहाँहरू आदिवासी जनजाति नै हो। म सलाम गर्छु। 1-2% यी कुल भक्षकहरू यस्ता खालका खतरनाक भाइरसहरू जन्मिए भन्दैमा आदिवासी जनजाति मङ्गोलियनहरूको राष्ट्रियताप्रति शङ्का गर्नु हुँदैन।
तपाईँ तातिएर चाहिँ के हुन्छ त? तात्नुपर्ने ठाउँ तात्या हुँदैन।
तपाईँ नतातिएर के हुन्छ? तपाईँको चिसो रगतको कारण यो देशमा घरि सरिता गिरी जस्ता लेन्डुप दोर्जेको प्रेत आत्मा जन्मिन्छन्। घरि के हुन्छ, घरि के हुन्छ, मिडिया पनि जुरुक्कै उठ्नु पर्यो। राष्ट्रियता चाहन्ने कुरो हो। यदि रुसमा यस्तो घटना भइदिएको भए के हुन्थ्यो? भ्लादिमिर पुटिनले चेचेन विद्रोहीसँग सम्झौता गरे। राष्ट्र भनेको सर्वोपरि हो, शिरोमणि हो। जननी जन्मभूमि स्वर्गादपि गरिएसी motherland are better than heaven. आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ, देश सर्वोपरि हुन्छ, सिद्धान्त, विचार, रणनीति, कार्यनीति आदि इत्यादि देशपछि आउँछ। र अर्को कुरा, सन् 94 को जस्तो हुटु र तुट्सी जुदाएर रुवान्डा जस्तो देशलाई परेड ग्राउन्ड बनाउने दुस्वप्न कसैले नदेखे हुन्छ। नेसन फर्स्ट पोलिसी लिन्छौँ हामी, मेक नेपाल ग्रेट अगेनको मान्यतालाई अख्तियार गरेर अगाडि बढ्छौँ। र म त्यो तामाङ भाइलाई भन्न चाहन्छु, तपाईँले गोपाल योन्जनलाई आदर्श बनाउनुहोस्, राजु लामाजी उहाँ जस्तो देशभक्त गायकलाई आदर्श बनाउनुहोस्। र्यापको नाममा टाटा गरेर गीत गाउने होइन, अलिकति गतिलो काम गर्नुहोस्।
तपाईँले मुद्दा हाल्न जानुभयो त?
अब मुद्दा नहाले पनि राज्यले करारज्याप बनाइहाल्छ, किनभने त्यो इस्यु नि यति संवेदनशील छ कि तपाईँ फुसु फुसु कुम्भकर्ण निन्द्रा सुत्ने तपाईँलाई अनुमति छैन। राज्य प्रशासन भनेको कुम्भकर्णका मितहरू होइनन्। प्रहरी प्रशासनले टेलिस्कोप लगाएर हेरेको छ, सायद ती भाइलाई छिटोभन्दा छिटो नियन्त्रण गर्नेछ। र मेरो डाको अलिकति ठुलो छ, मुखमै माइक फिट गरे जस्तो होला। पत्रकार मित्रहरू, रिजल्ट चाहियो, नतिजा चाहियो। राज्यको सुरक्षाकर्मीले छिटोभन्दा छिटो ती भाइलाई समाएर माफी मगाएर कन्फेसन्स गराएर राष्ट्रिय झन्डा ढोगाएर तिनको जुन खालको कन्फेसन छ र तिनलाई पनि कानुन अनुसार कारवाही गर्नै पर्छ, म यही भन्न चाहन्छु।
त्यहाँ त सयौँजना देखिएका छन् नि त त्यो भिडियोमा, त्यो भाइलाई मात्रै कारवाही?
अब त्यो भाइ भन भन भाइ हो भन्ने को? त्यही भाइ हो। देउसीरे भन्नेलाई अलिकति कम होला। जो सरदार हो, जो मतियार हो, त्यो मूल रूपमा आउँछ, उही आयो र अरूलाई पनि उनीहरूको कसुर अनुसार कारवाही होला। बस, Thank you.
हस् त, धन्यवाद।
भावना अनुसार मुकुन्द घिमिरेजी, म, कृष्ण कणेलजी, भाग्यजी लगायत हाम्रो सारा टिम र तपाईँहरू पनि त्यहाँ कुनै न कुनै रूपमा संलग्न हुनुहुन्छ, सारा मिडियाकर्मी साथीहरू। र तपाईँ हाम्रो सबै होस्टेमा हैँसे केमा भयो भने राष्ट्रियता बलियो हुनुपर्छ, मानवता सर्वोपरि हो। एउटा तामाङ भाइले, ग्याल्जेन दोर्जे तामाङले जसरी राष्ट्रिय झन्डा जलाएको छ, टोपीलाई काचक किचक पारेको छ, म भन्न चाहन्छु यो असह्य छ। गोपाल योन्जन कुन समुदायको हुनुहुन्थ्यो? तामाङ हुनुहुन्थ्यो। उहाँले गाएको गीत तपाईँले सुन्नुभएको छ, बगेको छ पहरामा बगे, के हो यो गीत तपाईँलाई याद छ? बगेको छ पहरामा यो
बगेको छ पहरामा यो छाती मेरो भन्नु न, रिटेक।
होइन होइन,
बगेको
झुक्दै नझुक्ने नेपालीको छोरो।
गाना नगाउन, गीत किन गाइरहेछ?
ल ल म भन्छु है, म गीत सङ्गीतमा साह्रै कमजोर छु, तैपनि मैले एउटा पङ्क्ति सम्झिन चाहन्छु। म झुक्दैन झुक्ने नेपालको छोरो। यो कसले गायो? गोपाल योन्जनले गाउनुभयो। त्यसै गरी तपाईँलाई थाहा छ, मेरो टोपी कैलाशको शिर जस्तो, मेरो टोपी कैलाशको शिर जस्तो, यो कसले गायो? तिनी गोपाल योन्जन। राष्ट्रिय गीतमा कसले सङ्गीत भर्यो? अमर गुरुङज्यूले। राष्ट्रिय गीत कसले लेख्नुभयो? सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्ने गीत कसले लेख्यो? व्याकुल माइलाजी, जो राई समुदायमा, किराँत समुदायमा पैदा हुनुभयो। राजेश पायल राई हेर्नुहोस्, धीरज राईजी हेर्नुहोस्, बुद्ध वाज बर्निङ नेपाल भन्ने ग्लोबल क्याम्पेनिङ सुरु गर्नुभएको छ। म भन्न चाहन्छु, मङ्गोलियनको नाम बेचेर यहाँका आदिवासी जनजाति सबै समुदायलाई लक्षित गरेर जसरी अहिले नामको बदनाम गरिएको छ, त्यो दोर्जे भाइलाई भन्न चाहन्छु, तुरुन्तै नेपालको राष्ट्रिय झन्डा छोएर माफी माग्नुपर्छ। नेपाली जनता सामु तपाईँले राष्ट्रिय झन्डालाई यसरी ढोग्नुपर्छ र नेपालको राष्ट्रियता विरुद्ध जुन ढङ्गले खबरदारी भएको छ, जुन ढङ्गले तपाईँले एउटा बगावत गर्नुभएको छ, हामी नेपालीहरूको रगत उम्लिएको छ। तपाईँले राखेको स्ट्याटसमा हेर्नुहोस्, सबैभन्दा बढी कमेन्ट कसले गरेको छ, तपाईँलाई सबैभन्दा बढी गाली कसले गरेको छ भने तपाईँले भनेको मङ्गोल समुदायले। अब फलाना जात चाहिँ शोषक रे, फलाना सामन्ती, फलाना यस्तो, ढिस्काना उस्तो, तिलाना उस्तो भनेर हुन्छ। त्यसकारण हो, हिसीलाई हामी नेवार कुलमा जन्मिन्, ब्राह्मणसँग बिहा गरिन्, तर उनले यो देश खारेज गर्नुपर्छ भनेर भनिन्। यसलाई हामी विशेष आपत्ति प्रकट गर्दै एक्सट्रिमली कन्डेम गर्न चाहन्छौँ। डाक्टर बाबुराम भट्टराईका पनि चिन्तन हामीलाई थाहा छ, the clash of civilization and remaking of world order, जसलाई स्यामुअल पी हन्टिङटनले लेखे, त्यो घोकेर जाति जाति, धर्म धर्म, भाषा भाषा, संस्कृति भेषमा लडाइँ मचाउने सन् 1994 को रुवान्डा जस्तो यो देशलाई बनाउने प्रतिक्रियावादी दक्षिणपन्थी सपना कसैले नदेखे हुन्छ। नेपाल जिन्दाबाद, राष्ट्रिय झन्डा जिन्दाबाद।
अनि पपुलर हुनको लागि बनाएको रे नि त त्यो त,
के पपुलर? कस्तो पपुलर?
भाइरल हुनलाई, भिडियो भाइरल हुनको लागि।
त्यसरी पपुलर हुन पाइन्छ? नेपालको झन्डा जलाएर पपुलर हुने यो सोह्रै आना घटिया कुरा हो। झन्डालाई महान ठान्नुहोस्, ढोग्नुहोस्। झन्डा भनेको प्राणभन्दा प्यारो हो। झन्डा र डन्डाको इज्जत गर्नुहोस्। तपाईँलाई नेपाल आमाले जन्माइन् यो देश। हुन त तपाईँले बडो हास्यास्पद कुरा पनि गर्नुभएछ त्यहाँ। तपाईँले के भन्नुभएछ भने अरूलाई राष्ट्रघाती भनेर अरूलाई एउटै हाँडीमा राखेर भुट्ने, एउटै ढिकीमा राखेर कुट्ने चेष्टा गर्नुभयो। पाइन्टभित्र छिरेका चोर कमिलाहरूले कुठाउमा कुटुक्क टोके, हामीलाई पीडा छ, तर तिनीहरूलाई कसरी तह लाउनुपर्छ त्यो कुरा पनि हामीलाई थाहा छ। खबरदार देशद्रोहीहरू, नेपालको झन्डालाई फेरि पनि आँखा चम्काएर हेर्ने होइन, हात लम्काएर तिमीहरूले झन्डालाई ढोग, तर त्यसलाई च्याचुत पार्ने, जलाउने प्रयत्न गर्यो भने त्यो हातमा फतफती किरा पर्नेछन् र तिमीहरूलाई 10 पुस्तासम्म, म स्पिरिचुअलिजममा विश्वास राख्दिनँ, 10 पुस्तासम्म तिमीहरू नर्क खस्नेछौ।
के गर्नुहुन्छ त अब तपाईँले?
म राज्य होइन, म यदि राज्यको दण्डाधिकारी हुन्थे, पदाधिकारी हुन्थे भने मैले अहिले के सजाय दिन्थेँ त्यस बेला भन्थेँ। अहिले म त्यो पोजिसनमा छैन, तर खबरदारी गर्छु। म यो भन्न चाहन्छु, नेपालको प्रचलित ऐन नियम कानुन अनुसार कडाभन्दा कडा कारवाही गर्नुपर्छ। अहिले बाबुराम तामाङजीले पनि बोल्नुभयो, हामी सबैले आवाज बुलन्द गर्छौँ, खबरदारी गर्छौँ, हामी छोड्दैनौँ र तिनलाई कानुनको दायरामा ल्याएर कडाभन्दा कडा सजाय दिनुको कुनै विकल्प छैन।
कति कडा त? कडा भनेको चाहिँ 3 वर्ष कैद वा 30,000 रुपियाँ जरिवाना रहेछ त।
त्यो पनि कैद नै हो, त्यो पनि सजाय हो। राज्यद्रोह गरेको सरहको अपराध छ, त्यो चान्चुने कुरा हो। राष्ट्रिय झन्डा जलाउने, राष्ट्रिय झन्डा कचाक कुचुक पार्ने, टोपीमाथि द्रोह गर्ने, म त ढाका टोपी लगाएर हिँड्नेमा अब पुगिसकेँ, किनभने यो झन्डा र टोपीको इज्जत जसले गर्दैन, हामी धोती वा दौरा सुरुवाललाई उस्तै मान्यता दिन्छौँ। नेपाली राष्ट्रियताको प्रतीक टोपीलाई अपमान गर्ने, झन्डालाई अपमान गर्ने अपराधी हुन्, तिनलाई कसैले सात खत माफी दिनु हुँदैन। हो, सबै जाति, सबै भाषा, सबै लिङ्ग, सबै वर्ण एक ठाउँमा आउनुपर्छ। पृथ्वीनारायण शाहलाई युनिफायर किङको रूपमा कसले अप्रिसिएट गरेको छैन, कसले बगावत गर्यो? म तपाईँलाई भन्न चाहन्छु, जसरी अलेक्जेन्डर the ग्रेटलाई मानिएको छ, जसरी रानी क्याथरिनालाई लेनिनले पनि सम्मान गरेका थिए, त्यसै गरी युनिफायर किङको रूपमा हो राजा महाराजाहरूले सामन्ती भूमिका निर्वाह गरे, देशलाई तबाह गरे। त्यसकारण राजतन्त्र गयो, गणतन्त्र आयो। यो गणतन्त्रले सबै जाति, धर्म, भाषा, लिङ्ग, वर्ण सबैलाई समेट्ने कोसिस गरेको छ। समावेशी प्रजातन्त्रको अभ्यास भएको छ र हामीले बरु बाहुन क्षेत्रीयहरूले मिटर ब्याज तिरेसर तपाईँलाई थाहा छ यो क्षतिपूर्ति तिरिरहेका छौँ। र म भन्न चाहन्छु, यो देशमा सबैभन्दा सच्चा राष्ट्रवादी कोही छ भने मङ्गोलियन समुदायको उहाँहरू आदिवासी जनजाति नै हो, म सलाम गर्छु। 1-2% यी कुल भक्षकहरू यस्ता खालका खतरनाक भाइरसहरू जन्मिए भन्दैमा आदिवासी जनजाति मङ्गोलियनहरूको राष्ट्रियताप्रति शङ्का गर्नु हुँदैन।
तपाईँ तातिएर चाहिँ के हुन्छ त? तात्नुपर्ने ठाउँ तात्या हुँदैन।
तपाईँ नतातिएर के हुन्छ? तपाईँको चिसो रगतको कारण यो देशमा घरि सरिता गिरी जस्ता लेन्डुप दोर्जेको प्रेत आत्मा जन्मिन्छन्। घरि के हुन्छ, घरि के हुन्छ, मिडिया पनि जुरुक्कै उठ्नु पर्यो। राष्ट्रियता चाहन्ने कुरो हो। यदि रुसमा यस्तो घटना भइदिएको भए के हुन्थ्यो? भ्लादिमिर पुटिनले चेचन विद्रोहीसँग सम्झौता गरे। राष्ट्र भनेको सर्वोपरि हो, शिरोमणि हो। जननी जन्मभूमि स्वर्गादपि गरिएसी motherland are better than heaven. आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ, देश सर्वोपरि हुन्छ, सिद्धान्त विचार रणनीति कार्यनीति आदि इत्यादि देशपछि आउँछ। र अर्को कुरा, सन् 94 को जस्तो हुटु र तुट्सी जुदाएर रुवान्डा जस्तो देशलाई परेड ग्राउन्ड बनाउने दुस्वप्न कसैले नदेखे हुन्छ। नेसन फर्स्ट पोलिसी लिन्छौँ हामी, मेक नेपाल ग्रेट अगेनको मान्यतालाई अख्तियार गरेर अगाडि बढ्छौँ। र म त्यो तामाङ भाइलाई भन्न चाहन्छु, तपाईँले गोपाल योन्जनलाई आदर्श बनाउनुहोस्, राजु लामाजी उहाँ जस्तो देशभक्त गायकलाई आदर्श बनाउनुहोस्। र्यापको नाममा टाटा गरेर गीत गाउने होइन, अलिकति गतिलो काम गर्नुहोस्।
तपाईँले मुद्दा हाल्न जानुभयो त?
अब मुद्दा नहाले पनि राज्यले करारज्याप बनाइहाल्छ, किनभने त्यो इस्यु नि यति संवेदनशील छ कि तपाईँ फुसु फुसु कुम्भकर्ण निन्द्रा सुत्ने तपाईँलाई अनुमति छैन। राज्य प्रशासन भनेको कुम्भकर्णका मितहरू होइनन्। प्रहरी प्रशासनले टेलिस्कोप लगाएर हेरेको छ, सायद ती भाइलाई छिटोभन्दा छिटो नियन्त्रण गर्नेछ। र मेरो डाको अलिकति ठुलो छ, मुखमै माइक फिट गरे जस्तो होला। पत्रकार मित्रहरू, रिजल्ट चाहियो, नतिजा चाहियो। राज्यको सुरक्षाकर्मीले छिटोभन्दा छिटो ती भाइलाई समाएर माफी मगाएर कन्फेसन्स गराएर राष्ट्रिय झन्डा ढोगाएर तिनको जुन खालको कन्फेसन छ र तिनलाई पनि कानुन अनुसार कारवाही गर्नै पर्छ, म यही भन्न चाहन्छु।
त्यहाँ त सयौँजना देखिएका छन् नि त त्यो भिडियोमा, त्यो भाइलाई मात्रै कारवाही?
अब त्यो भाइ भन भन भाइ हो भन्ने को? त्यही भाइ हो। देउसीरे भन्नेलाई अलिकति कम होला। जो सरदार हो, जो मतियार हो, त्यो मूल रूपमा आउँछ, उही आयो र अरूलाई पनि उनीहरूको कसुर अनुसार कारवाही होला। बस।
हस् त, धन्यवाद।
Thank you.